नमस्कार, नमो सभाभ्य सभापतिभ्य। आज मौलिक जरोकिलो पार्टीको एकदमै महत्त्वपूर्ण दिन छ। हामीले भर्खरै मात्र केही महिना अगाडि मात्र मौलिक जरोकिलो पार्टीलाई औपचारिक रूपमा दर्ता गरेका छौँ। मलाई जहाँसम्म लाग्छ यहाँ उपस्थित हामी सबैलाई यसबारेमा जानकारी छ भन्ने लाग्छ। र हामीले मौलिक जरोकिलो पार्टी स्थापना गर्नुभन्दा पूर्व जरोकिलो महाअभियान भनेर समग्रमा राष्ट्रको पुनर्जागरण गर्नको लागि हामीले अभियान थालिसकेका थियौँ र यस अभियानको थालनीसँगै नै हामीले जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्ति भनेर हामीले राजनैतिक रूपमा पनि आफ्नो कार्यक्षेत्र बनाइकन राजनीतिक क्षेत्रमा पनि काम गर्नुपर्छ। राजनीतिक रूपमा सुधार नल्याइकन, राजनीतिक रूपमा भएका फोहोरी खेलहरूलाई अन्त्य नगरिकन हामीले समाज, यो देशको समूल परिवर्तन, मूलत पुनर्जागरण भनेर हामीले जुन भनिरहेछौँ, उन्नति, जागरण र एउटा प्रगतिको लागि हामीले काम जुन गरिरहेछौँ त्यसलाई राजनैतिक रूपले पनि सम्पन्न नगरिकन सम्भवै छैन। अहिले विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरूले आफ्नो क्षेत्रबाट मतलब पहल गरिरहनु भएको हामीले देखिरहेछौँ। कसैले सञ्चार क्षेत्रबाट रवि लामिछानेको नाम सुन्यो, केही गर्ने भनिराख्नु भएको छ। त्यसै गरी यो सम्पदा क्षेत्रमा चाहिँ विभिन्न व्यक्तिहरूले पनि आफ्नो क्षेत्रमा चाहिँ सानतिनो सानतिनो स्केलमा गर्ने भनेर खोजिराख्नु भएको छ। तर एउटा समग्र महाअभियानको रूपमा आदरणीय डाक्टर महागुरु डाक्टर निर्मलमणि अधिकारीज्यूले जरोकिलो महाअभियान भनेर थालिराख्दाखेरि त्यति बेला हामीले शैक्षिक क्षेत्रमा पनि काम गर्ने, त्यसपछि आर्थिक क्षेत्रमा पनि काम गर्ने, त्यससँगै चाहिँ सामाजिक क्षेत्रमा पनि काम गर्नुपर्छ भन्ने सोचिरहेकै सन्दर्भमा हामीले चाहिँ राजनैतिक रूपमा ठोस पहल कदमी नभइकन राजनीतिक रूपमा पनि हाम्रो मौलिकतामा अडेको, मौलिकतामा टेकेको, जरो नेपालमै भएको, किलो नेपालमै भएको एउटा शक्ति स्थापित भएर त्यसले चाहिँ समाजलाई अगाडि नबढाउँदासम्ममा अरू क्षेत्रबाट हुने पहल कदमी त्यो क्षणिक मात्र हुने या त्यो पूर्ण रूपमा नहुने, पूर्णता नपाउने भन्ने सोचका साथ हामीले यसलाई चाहिँ जरो र किलो नेपालमा भएको मौलिक रैथाने शक्तिलाई स्थापना गरेका थियौँ र त्यसैको उत्तराधिकारीको रूपमा अहिले मौलिक जरोकिलो पार्टी आदरणीय अनन्य मित्र तथा भ्राता पनि भन्न चाहन्छु कि हाम्रा सुशील गौतमजीको संयोजकत्वमा हामीले केही महिना अगाडि साउनमा मात्रै मौलिक जरोकिलो पार्टीलाई हामीले विधिवत रूपमा एउटा कानुन त दर्ता गरेर ल्याइसकेका छौँ र अब हामीले आफ्नो कुराहरूलाई औपचारिक रूपमा अगाडि लान सक्छौँ। राजनीतिक कुराहरूलाई पनि हामीले चाहिँ एउटा औपचारिक ब्यानरमा हामीले चाहिँ अगाडि लाने स्थिति आइसकेको छ र तदनुरूप हामीले विभिन्न प्रदेशहरूमा प्रदेश समितिहरू गठन गरिसकेको अवस्था छ। त्यसै गरी विभिन्न जिल्लामा जिल्ला समितिहरू गठन गरिसकेको अवस्था छ भने अझ कति स्थानहरूमा त हामीले पालिका तहमा पनि काम अगाडि बढिसकेको स्थिति छ र यति सबै गतिविधिहरू हामीले चाहिँ अहिलेसम्म सम्पर्क कार्यालय हाम्रो जमलमा जुन छ त्यो सम्पर्क कार्यालयबाट चाहिँ सम्पादन गरिरहेको स्थितिमा आजबाट हामीले विधिवत रूपमा औपचारिक रूपमा हाम्रो आफ्नै केन्द्रीय कार्यालयको स्थापना गर्न गइरहेका छौँ। यो निकै नै गौरवको क्षण हो र जरो किलो महाअभियानको र यो मौलिक जरोकिलो पार्टीको यो एकदमै यादगार एउटा कोसेढुङ्गाको रूपमा रहनेछ भन्ने मैले विश्वास लिएको छु। र यसमा अघि नै पनि प्रसङ्ग आइहाल्यो श्रीरामजी, त्यसपछि आएर लक्ष्मणजी एकदमै धन्यवादका पात्र हुनुहुन्छ र आजको यस स्वागत को चाहिँ जुन यो कार्यक्रम छ यसैमा पनि म उहाँहरूलाई चाहिँ अझै धन्यवाद दिँदै सम्पूर्ण।
उपस्थित यहाँ हाम्रा जरोकिलो महाअभियानका अभियन्ता साथीहरू, कार्यकर्ता साथीहरू सँगसँगै यहाँ उपस्थित अन्य सम्पूर्ण महानुभावहरूलाई आजको यस हाम्रो मौलिक जरोकिलो पार्टीको केन्द्रीय कार्यालय उद्घाटन कार्यक्रममा स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।